नमस्ते सम्पूर्णमा नमस्कार, शुभ प्रभात। अनि के छ गाइज हाल समाचार? म त एकदम फिट एन्ड फाइन छु यहाँहरूको आशीर्वादले। अनि विजयादशमीको आज चाहिँ हामी तेस्रो दिनमा छौँ र पछिल्लो समयमा जो बागमती प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेशको केही छेउछाउमा चाहिँ अति भारी वर्षा जुन भयो, अनि त्यसमा चाहिँ एकदमै देश एउटा दुःखमा छ अहिले यति बेला। अनि जुन जुन क्षेत्रबाट जसले जति सहयोग एउटा उपकार गर्नुपर्ने हुन्छ, प्लिज त्यहाँ चाहिँ उपकार गर्नुपर्ने देखिन्छ हामीले अहिले तत्कालको लागि। अनि आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरौँ। अनि यताउता चाहिँ आफ्नो गन्तव्यमा जानको लागि तपाईँहरू जो जाँदै हुनुहुन्छ एकदमै होसियार भएर अगाडि जानुपर्छ, हामीले बढ्नुपर्छ। सरकारले पनि 2 दिन एउटा बिदा दिने एउटा चाहिँ निर्णय गरेको छ। त्यसमा चाहिँ अब हामीले केही भए पनि अब नआत्तिकन जान सक्छौँ त्यसमा हामी। त्यसैले एकदमै सचेत भएर, सजग भएर बस्नु उचित हुन्छ अहिलेको समयमा। त्यसैले प्लिज नआत्तिकन यसरी चाहिँ एउटा नहतारिकन चाहिँ आफ्नो यात्रा चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ गर्न आग्रह गर्छु म तपाईँहरूलाई। अनि बिस्तारै चाहिँ नै जाने हो। पहिला चाहिँ आफ्नो सुरक्षा अपनाउँ, आफू चाहिँ बाँचौँ र त्यसपछि चाहिँ बाँकी कुराहरू त भइ नै हाल्छ। त्यसैले सबै सम्पूर्ण चाहिँ एउटा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने फेरि पनि हामीले बिस्तारै बाटो हेरेर अनि कुन क्षेत्रमा पानी चाहिँ परिरहेको छ त्यस्तो क्षेत्रलाई चाहिँ नि एउटा हेरेर मात्रै हामीले यात्रा अगाडि बढाउँ साथीहरू। अनि धैर्य गरौँ होइन। म सम्पूर्णलाई अपिल गर्न चाहन्छु कि अब यति विपदको बेलामा हामीले सहयोग गर्ने होइन, अनि उपकार चाहिँ नि एउटा परोपकारमा एउटा जोड्यौँ, हामी सबैजना उपकार गरौँ। अहिले देशमा चाहिँ एउटा यो पानीले गर्दाखेरि छिन्नभिन्न भएको अवस्था छ, यसमा सबैजना लागौँ होइन, नआत्तिउँ होइन। त्यसैले आफ्नो चाहिँ सुरक्षामा चाहिँ नि खट्यौँ र साथसाथै अरूलाई पनि चाहिँ एउटा सुरक्षा दिउँ भन्ने हो। साथीहरू जो जहाँ हुनुहुन्छ अनि सबैलाई अहिले सहयोगको खाँचो छ, सबै चाहिँ उद्धार कार्यमा लागौँ, जुटौँ होइन, सबैजना मिलेर चाहिँ एउटा समाधान गरौँ भन्ने हो। सबैजनालाई मेरो आग्रह छ, अनुरोध छ। अनि सबैजना जुटौँ, लागौँ होइन भन्दै बाई बाई गाइज।